अमेरिकन रेड क्रसको सहयोगमा दुईटा जिल्लाहरू, खास गरी बाँके र रूपन्देही जिल्लाहरूमा हिट एक्सनसँग सम्बन्धित भएर समुदायलाई कसरी यो तातो हावाबाट बचाउने भन्ने कुराहरू हामीले केही भिडियो मार्फत पनि यहाँहरू बिचमा प्रस्तुत गऱ्यौँ। त्यो प्रस्तुतिले हाम्रा त्यति दुईटा जिल्ला मात्रै हामीलाई तातो हावाले प्रभावित भएको जिल्ला भनेर मान्न सकिँदैन। हाम्रा थुप्रै जिल्लाहरू, तराईका थुप्रै भूभागका जिल्लाहरू, क्षेत्रहरू छन्। त्यसकारण ती सबै क्षेत्रहरूमा हाम्रो सहयोग, हाम्रो नेपाल सरकारको रणनीतिक सहयोगको आवश्यकता छ। यो रणनीतिक सहयोगले आउँदा दिनहरूमा हाम्रो जिल्लाहरू पनि थुप्रै कभरेज भएर आजको आउँदा दिनहरूमा अर्थात् चौथो संस्करणको संवादसम्म पुग्दा हामीले थुप्रै जिल्लाका अनुभवहरू, थुप्रै जिल्लालाई समुदायहरूलाई सहयोग गरेका थुप्रै सक्सेस स्टोरीहरू हामी यो संवादमा प्रस्तुत गर्ने मौका पाउनेछौँ भन्ने पनि मैले विश्वास गरेको छु। साझेदार संस्थाहरूले हिट एक्सनलाई अलिकति प्राथमिकता साथ आउँदा दिनहरूमा आफ्ना कार्यक्रमहरूमा समाहित गर्नुहुनेछ र यी समाहित भएका कार्यक्रमहरूलाई नेपाल सरकारले पनि अन गर्नेछ अथवा नेपाल सरकारले पनि हामीलाई गाइड गर्नेछ भन्ने पनि हामीले विश्वास गरेका छौँ।